अलिक व्यवस्थापन गरिहाल्नु पऱ्यो यसै बेला भनेर।
के अनुमान लगाने? के अनुमान लगाने?
यो चाहिँ यस्तो बसी भयो क्या यो। अब बर्खाको पानी भर्खरको यो त जेठमासको पानी हो होइन, बर्खाको पानी यहाँ ताल्यो भने यो त सबै रेल राम जान्छ क्या पानी यसरी ताल्यो भने। त्यसरी यता यो पानी बढी तल्याउनु भएन भन्ने लागेको। खास गरी यो चाहिँ खास गरी यो खप्तरी बस्नेतहरूको पहलमा भएको हाम्रो खास गरी यो बन्धु बान्धवहरूले एउटा हामी चाहिँ के अरे कौशिक गोत्री खप्तरी बन्धुहरूको एउटा वंशावली प्रकाशन पनि गरौँ र सार्वजनिक पूजा स्थल पनि गरौँ, कुल पूजा स्थल पनि एक ठाउँमा गरौँ भन्ने हेतुले 2053 सालदेखि हाम्रो बस्नेत बन्धुहरू के अरे अध्यक्ष जानकीलाल बस्नेत, त्यसै गरी तेजबहादुर बस्नेत मोतीपुर, त्यस पछाडि क्षेत्रबहादुर बस्नेत, शोभाराम बस्नेत, राजेन्द्र बहादुर बस्नेत, उहाँहरूले गरेर एउटा यो बस्नेतको पहल चाहिँ गर्नुभयो उहाँले। तर त्यो पछि गएर त्यत्तिकै बिचमै अल्मलियो। पछि शोभाराम बस्नेत र मोहनबहादुर बस्नेतको उहाँहरूले चाहिँ मलाई धेरै उ गर्नुभयो, भएन हामी जहाँको त्यहीँ रह्यौँ, अब यसलाई हाम्रो यो थलो हाम्रो एउटा चाहिँ वंशावली प्रकाशनको लागि र अनि यो खप्तरी बस्नेतहरूको सामूहिक कुलपूजा थलो जसरी पनि यो गर्नको लागि तपाईँले पहल गरिदिनु पर्यो, हामी सकेनौँ तपाईँहरू लाग्दिनु पर्यो भनेपछि पछि चाहिँ मलाई जिम्मेवारी एउटा मेरो अध्यक्षतामा एउटा तदर्थ समिति गठन गर्नुभयो। उहाँहरूले शोभाराम बस्नेत, मोहनबहादुर बस्नेत, तेजबहादुर बस्नेत मोतीपुर, उहाँहरूले एउटा समिति गठन गर्नुभयो। त्यसै अनुसार चाहिँ हामीहरू पछि विधान दर्ता गऱ्यौँ, संस्थाको विधान दर्ता गऱ्यौँ। विधान दर्ता गरेको लगत्तै 6 महिनाभित्र हामीले साधारण सभा गऱ्यौँ। साधारण सभा गरेर वैधानिक कार्य समिति फेरि पुनः हामी नै आयौँ यहाँ, हामीलाई नै मतलब चयन गर्नुभयो बन्धु बान्धवहरूले। अनि त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ जोस आयो, हामीले ठिक छ त अब वंशावली सर्वप्रथम त सार्वजनिक सामाजिक रूपले कुल पूजाको स्थल निर्माण गर्नको लागि हामी जग्गा छनौट, जग्गा खोजको लागि हामी एकदम ध्याउन्नमा रह्यौँ। हाइवे तुलसीपुर घोराईको हाइवेको नजिकमा, घोराई र तुलसीपुरको बिचमा सबै बन्धु बान्धवहरूको लागि पाइक पर्ने गरी, बिचो बिचमा पर्ने गरी भनेर हामीले खोज्यौँ र एकजना त्यसै क्रममा आफै एकजना जग्गादाता भेटिनुभयो कृष्णबहादुर बस्नेत हेमन्तपुर, त्यसै गरी नवराज बस्नेत बनकट्टी। अनि त्यसमा पछि मैले पनि यसमा अलिकति 4.5 कट्ठा जग्गा किनेर मैले पनि दिएँ र पछि फेरि हुँदै गर्दा हुँदै गर्दा त्यसमा चाहिँ हामीले पछि त्यो जग्गालाई अलिकति व्यवस्थापन गरेर पहिले कुल देवताको सामूहिक कुल पूजा स्थलको लागि कुल देवताको मन्दिरको निर्माण गऱ्यौँ। दारे मष्टको मन्दिर निर्माण गऱ्यौँ। त्यस पछाडि सभाहल, टोयलेट बाथरुमहरू, स्टोर रुमहरू सामान्यतया गरेका छौँ। स्थानमा हामीले एउटा कौशिक ऋषिको गुफा पनि निर्माण गर्नुपर्छ, एउटा चाहिँ खप्तर कुण्ड पनि निर्माण गर्नु छ। त्यस्तै गरेर अन्य धार्मिक प्रकृतिका र फलफुल यस्ता बोट बिरुवाहरू पनि लगाउनुपर्छ। यसलाई एउटा सुन्दर र मनोरम गराउने उद्देश्यले हामीहरू लागि परिरहेछौँ। 2063 सालदेखिको कार्य समिति अहिलेसम्म अनवरत त्यही कार्य समितिले नै गरिरहेछ। र यस चाहिँ खप्तरी बस्नेतहरूको मात्रै त्यहाँ प्रवेश हुन्छ, त्यो गेटदेखि बाहिर अरूको प्रवेश हुँदैन। त्यहाँ कुनै कुनै महानुभावहरू, विशिष्ट महानुभावहरू आउनुभयो, उहाँहरूले चाहिने हामी पनि दर्शन गराउनु त तपाईँहरूको कुलदेवताको भनेर भनेपछि हामीले गेट खोल्छौँ, उहाँहरू गएर दर्शन गर्न सक्नुहुन्छ। र त्यस पश्चात अरूबाट पनि जग्गा प्राप्त भयो। अहिले हामीसँग लगभग यहाँ 1 बिघा 12 कट्ठा, 12-13 कट्ठाको हाराहारीमा हामीसँग जग्गा छ। र त्यो जग्गा अन्तर्गत माथिको जुन फिल्ड छ कुल देवताको सामूहिक कुल पूजाको लागि निर्माण गरेको, त्यहाँ अरूबाट पनि जग्गा प्राप्त भयो। अहिले हामीसँग लगभग यहाँ 1 बिघा 12 कट्ठा, 12-13 कट्ठाको हाराहारीमा हामीसँग जग्गा छ। र त्यो जग्गा अन्तर्गत माथिको जुन फिल्ड छ कुल देवताको सामूहिक कुल पूजाको लागि निर्माण गरेको, त्यहाँ कम्पाउन्डभित्रको उसमा देवस्थल मन्दिरमा खप्तरी बस्नेतहरूको मात्र प्रवेश हुन्छ। त्यहाँ कुल पूजामा त्यहाँ अरू व्यक्तिहरूको त्यहाँ प्रवेश हुन पाउँदैन। कोही विशिष्ट व्यक्तिहरू आएर ल तपाईँहरूको कुलदेवता हामी पनि दर्शन गर्न पाउँला भनेपछि गेट खोल्छौँ, उहाँहरू गएर दर्शन गर्नुहुन्छ बाहिरैबाट, बस त्यति हो। बाँकी हामीलाई एउटा ऊर्जा केले पनि थप्यो, हामीलाई उत्साह एउटा भू तथा जलाधार कार्यालय तुलसीपुरले पनि हामीलाई ऊर्जा थप्यो। र त्यसको साथसाथै स्थानीय जनसमुदायले पनि तपाईँहरू गर्न सक्नुहुन्छ, यो ठाउँमा अलिक केही गर्नले त्यस्तो किसिमको हिसाबले तपाईँहरू निर्माण गर्नुहोस् त भन्ने पनि स्थानीय जनसमुदायको आवाज अनुसार। र यसै गरेर अब हामी अझै हाम्रो निर्माण सामान्यतया अब आर्थिक र यसै गरी यो अब सामाजिक जिम्मेवारी बन्धुबान्धवहरूले थप जिम्मेवारी हाम्रो यो कार्य समितिलाई, वर्तमान कार्य समितिलाई दिइसकेपछि त्यसले पनि हामीलाई के ऊर्जा दिएको छ। र बन्धु हाम्रो यो थप पछि फेरि यो थप नवराज बस्नेत बनकट्टीले पनि अब फेरि थप अरू जग्गा प्रदान गर्नुभएको छ, जसले गर्दा हामीले अहिले यो चाहिँ यो फिल्ड निर्माण गर्न लागिरहेका छौँ। यतातिर हाम्रो चाहिँ सिमसार, जलाधार सिमसारको पनि सुरुवात गरेका छौँ। तलतिर एउटा हाम्रो चाहिँ के अरे खप्तर कुण्डको पनि निर्माण गरेका छौँ। यहाँ हाम्रो सोचमा अब यसको विकास गर्नको लागि हामीले पहिलो त सर्वप्रथम ज्येष्ठ नागरिकहरूको लागि यहाँ फुर्सदको समयमा उहाँहरू आएर बस्नको लागि छहारीमय शीतल मनोरम आनन्द किसिमले उहाँहरू रमाउने किसिमको एउटा त्यो गर्ने विचार छ। एउटा चाहिँ बालबच्चाहरू खेल्न रमाउनको लागि बाल उद्यान पार्कको पनि निर्माण गर्ने सोच छ हाम्रो। त्यसै गरी एउटा कुनै विवाह भोज पार्टी वार्टी गर्ने सोचले पनि यहाँ बन्धुबान्धवहरूले सोधिराख्नु भएको छ। स्थानीय जनसमुदायले त्यो सोधिराख्ने भयो भने हामीले त्यो पनि एउटा निर्माण गरौँ न त। विवाह भोज पार्टी वार्टी यताउताको लागि पनि त्यसको लागि पनि हामीले व्यवस्था गर्ने सोच गरेका छौँ। र यहाँ एउटा पिकनिक स्पोटको पनि निर्माण गर्ने सोच गरेका छौँ। यहाँ आइरहनुहुन्छ, यहाँ पानी रहेछ ल, हामीलाई यसो पिकनिक खाना दिनुहोस् न भन्नुहुन्छ युवा युवतीहरूले। तर अब अहिले हाम्रो त्यस्तो बनिसकेको छैन। त्यसलाई अलिक व्यवस्थित रूपले चाहिँ पिकनिक स्पोटको रूपमा हामीले विकास गऱ्यौँ भने विद्यार्थी भाइ बहिनीहरू अथवा अरू कुनै महानुभावहरू पनि यहाँ आएर पिकनिक गर्न चाहनुभयो भने, पिकनिकमा आउन चाहनुभयो भने उहाँहरू आउन सक्नुहुन्छ। आनन्दले मनोरम हिसाबले उहाँहरूले चाहिँ पिकनिक खाएर जान सक्नुहुन्छ आफ्नो किसिमले, आफ्नो म्यानेजमेन्ट गरेर। त्यसको साथसाथै अझ गर्नुपर्ने कामहरू त यहाँ अझै यिनी यिनी कामहरू अझै बाँकी छ। अझै हाम्रो यो अबको 3 वर्षमा यसलाई कम्प्लिट गरौँला भन्ने सोच गरेका छौँ। यहाँ यो साल चाहिँ हाम्रो वृक्षारोपण गर्ने सोच छ। सदाबहार बिरुवाहरू, त्यसको साथसाथै फुलहरू, विभिन्न किसिमका फुलहरू र छहारीयुक्त वृक्षहरू र धार्मिक वृक्षहरू, त्यस्ता कतिपय जडीबुटीजन्य वृक्षहरूको पनि यहाँ वृक्षारोपण गर्ने कार्यक्रम पनि रहेको छ हाम्रो यो कार्य समितिको। त्यसैले यिनी यिनी कुराहरूलाई गर्दाखेरि अब म त पहिले खास गरी पहिलेदेखि नै सामाजिक क्षेत्रमा असाध्यै लगनशील हुने, असाध्यै मन लाग्ने भएकोले सार्वजनिक सम्पत्तिलाई आफ्नो सम्पत्ति जस्तै ठानेर माया गरेर ममता राख्ने र संरक्षण सम्वर्धन गर्ने सोच भएको नाताले र मसँग जो कार्य समितिमा हुनुहुन्छ अहिले बन्धुबान्धवहरू, उहाँहरू पनि सबै मेरो धारणा मुताबिक नै उहाँहरू पनि सहमति हुनुहुन्छ, सबै हो ठिक छ यस्तो गर्नुपर्छ भन्ने किसिमको कार्य समितिको, आम कार्य समितिको पनि सोच छ। त्यसले गर्दाखेरि यसलाई हामीले पूर्ण रूपले वृद्ध वृद्धाहरूको लागि मनोरमपूर्ण मनोरञ्जनपूर्ण स्थलको निर्माण गर्ने, बालबच्चाहरूको लागि रमाउने खेल्ने किसिमको बाल उद्यानको निर्माण गर्ने र पिकनिक स्पोटको निर्माण गर्ने, अब कोही विवाह भोज भतेरहरू गर्न चाहन्छ त्यसको लागि पनि छुट्टै व्यवस्था गर्ने, त्यस्तो गर्ने हाम्रो सोच गरिरहेछौँ। यहाँ निर्माण गर्नुपर्ने अझ विभिन्न देवी देवताका मन्दिरहरू पनि निर्माण गर्नुपर्ने छ। बन्धुबान्धवहरूले बोल्नु भएको छ, अहिले मिलेर यो शिवजीको मन्दिर बनाउन सोच्दै हुनुहुन्छ, अझ अधुरो छ यो। अब बर्सातपछि सुरु होला शिव मन्दिरको, बडा भव्य र आकर्षक रूपले गराउँछु भन्नुभएको छ एकजना बन्धुले। त्यसै गरी एकजना बन्धुले चाहिँ गणेश मन्दिर पनि म बनाइदिन्छु भन्नुभएको छ, आकर्षक र बडा सुन्दर मन्दिर बनाइदिन्छु भन्नुभएको छ। अहिले यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो यो निर्माणहरू रोकिएको अवस्था हो। र यहाँ हामीलाई अहिलेसम्म स्थानीय तहमा सरकारी पक्षबाट, स्थानीय निकायहरूबाट हामीलाई चाहिँ सहयोग प्राप्त हुन नसकेको अवस्थाले हामी बडा अन्यलमा छौँ। हाम्रो निर्माणको समय लम्बिन गएको छ। त्यसले गर्दाखेरि हामी जसोतसो जुगाड पगाड गरेर यसलाई चाहिँ 3 वर्षमा यसको गर्नुपर्ने आवश्यक गर्नुपर्ने पूर्वाधारहरूको निर्माण गर्छौँ भन्ने दृढ विश्वासमा छौँ, हामी छौँ, हाम्रो कार्य समिति छ। त्यसले गर्दाखेरि यसको एउटा सिमसार क्षेत्र, यहाँ माछा पालनहरू, बालबच्चाहरू रमाउनको लागि सानो बोटिङहरू त्यो गराउने सोच पनि छ। यतातिर वृक्षहरू हराभरा, अहिले त हाम्रो केही छैन, भर्खर यो स्पट चाहिँ यहाँ निर्माण हुँदैछ, अझ भइसकेको छैन। अब यो वर्षमा चाहिँ असार श्रावणतिर वृक्षहरू रोपन गर्ने कार्यक्रम रहेको छ र 4-5 वर्षमा तिनी वृक्षहरू हुर्के, हाम्रो बन्नुपर्ने मन्दिरहरू, देवी देवताका मन्दिरहरू निर्माण भइसके र यसको संरक्षण सम्वर्धन, कम्पाउन्ड वाल लगाउन बाँकी नै छ अझै। यति सब गरिसक्यौँ भने अनि बल्ल यहाँ एउटा गेट हुन्छ बाहिर, त्यहाँ एउटा गेट राखिन्छ अनावश्यक मान्छेहरूको आवत जावत नहोस् भन्नको लागि, ब्रेक गर्नुको लागि। यी सब कुराहरूको लागि हामी दत्तचित्त छौँ, तल्लीन छौँ। हाम्रो कार्य समिति असाध्यै सक्रिय रूपमा लागि परिरहेको छ र अहिले हाम्रो विलम्ब भनेको पोहोर सालको लकडाउनले र यो सालको लकडाउनले गर्दाखेरि हुन त यस्तै गरी देशैभरि धेरै काम कुराहरू स्थगित भएका छन्, लट्किन गएका छन्।
राज्यका विकास, राज्यका तर्फबाट हुने विकास निर्माणका कार्यहरू पनि धेरै त्यस्तै लथालिङ्ग रूपमा छन्। त्यसै अनुरूप हामी पनि लथालिङ्गै उसमा छौँ। तापनि हामीले 3 वर्षमा यसलाई चाहिँ सम्पन्न आवश्यक पूर्वाधारहरू निर्माण गरी सम्पन्न गर्नेछौँ भन्ने सोच हाम्रो रहेको छ। अहिलेलाई चाहिँ अरू धेरै भन्नु त केही छैन, कमसेकम सम्पन्न होस्। यहाँ स्थानीय जनसमुदाय र अलि टाढा टाढाका महानुभावहरू पनि यहाँ आउने, रमाउने, कमसेकम 2-4 घन्टाको टाइम पास गरेर बस्न, मनोरञ्जन गर्न किसिमको हामीले बनाउने सोच राखेका छौँ। त्यसैले अब यो 3 वर्षमा, आगामी 3 वर्षमा यसलाई के कति गर्न सकिन्छ, समयले साथ दियो भने, ईश्वरको कृपा रह्यो भने हाम्रो कुलदेवता दारेमष्ट देवस्थल देवताको के अरे आशीर्वाद रह्यो भने हामी त्यसमा अवश्य सफल हुन्छौँ। 3 वर्षमा हामीले चाहे जति कामको निर्माण, भौतिक निर्माण गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। मात्रै नभएर हाम्रो एउटा के पनि छ भने हामीभन्दा पहिले पूर्वेली बन्धुहरूले एउटा वंशावली प्रकाशन गर्नुभएको थियो। त्यो वंशावली मेरो हातमा परेको थियो, सम्भवतः 53-54 सालतिर परेको थियो। त्यो वंशावली पुरै पढेँ, धेरै कुराहरू छ त्यसमा, तर हाम्रो बुटोलदेखि पश्चिमको बन्धुहरू त्यसमा समेटिन सकेको पाइएनौँ हामीले। त्यसले गर्दाखेरि हामीलाई अलिकति सशक्त हुनुपर्ने अवस्था आयो, किनभने हामी पनि छुट्न गयौँ। हामीले पनि आफ्नो यतातिरको बन्धु बान्धवहरूको वंशावली निर्माण गरौँ न त भनेर हामी पनि तातेको अवस्था हो। र त्यसको साथसाथै पूर्वेली बन्धुहरूको कुल पूजामा र हामीहरूको यता पश्चिमतिरको बन्धुहरूको कुल पूजामा पनि सामान्यतया फरक छ। त्यस कारणले हामी पूर्वेली बन्धुहरूसँग पनि सम्पर्कमा छौँ। पूर्वेली बन्धुहरूले पनि हामीलाई सम्पर्क गर्नुहुन्छ बेला मौकामा। र हामीले के भनिरहेको छौँ भने हाम्रो मूल स्थान कहाँ हो त? हाम्रो मूल स्थान भनेको साबिकको 12औं 13औं शताब्दीदेखि स्थापित के अरे बझाङ जिल्लाको ढाडर भन्ने ठाउँमा छ। हाम्रो पुरानो खप्तरी बस्नेतहरूको मूल देवस्थल त्यहाँ हो। पछि त्यहाँबाट यसरी शताब्दीौँसम्म मतलब बन्धु बान्धवहरू यसरी चाहिँ माइग्रेसन हुँदै के अरे सरुवा हुँदै अन्यत्र अन्यत्र जाँदै जाने आउने क्रममा त्यसपछि पछि चाहिँ जुम्लाको कौवाकारामा रह्यो। त्यस पछाडि केही शताब्दी पछाडि फेरि कौवाकाराबाट जाजरकोट जिल्लाको पैँका भन्ने ठाउँमा छन् हाम्रो कुलदेवताको मूल स्थान अहिले त्यहाँ छ। र हामी त्यहाँको अनुसार पूजाविधि हामी गरिरहेका छौँ हाम्रो कुलदेवताको। र त्यो अनुसारभन्दा पूर्वेली बन्धुहरूको कुल पूजामा अलि फरक छ। त्यस कारणले पूर्वेली बन्धुहरूसँग बेला मौकामा कुराकानी हुँदाखेरि हामी के अनुरोध गरिरहेको छौँ भने उहाँहरूले पनि महसुस गर्नुभएको छ, ठिक छ, यो खोज अनुसन्धानको विषय हो, यसलाई हामीले अनुसन्धान गरेर हामी बिच एकरूपता ल्याउँ, कुल पूजा विधिमा पनि एकरूपता ल्याउँ, हामी बन्धु बान्धवहरू पनि एकता भएर एउटा खप्तरी बस्नेतहरूको विगतका वीर पुर्खाहरूको इतिहासलाई स्मरण गर्दै हामी पनि अलिकति जाग्नुपर्छ भन्ने किसिमको भावार्थ दिनुहुन्छ पूर्वेली बन्धुहरूले पनि। र त्यसै अनुसार यो खोजको विषय हो। खोज अनुसन्धान गरेर पूर्वेली बन्धुहरू लगायत हामीहरू पनि हाम्रो खास पूजा स्थल पूजा विधि के हो त भन्नेमा यसलाई क्लियर गरेर एकरूपतामा जाने प्रयास गरिराखेका छौँ। त्यस अनुरूप हामी चाहिँ लागिरहेका छौँ र हाम्रो पूर्वेली बन्धुहरूसँग बेला मौकामा कुराकानी हुने गर्छ यस विषयमा, वंशावली सम्बन्धमा खप्तरी बस्नेतहरूको उत्पत्ति र यसको विगत र वर्तमानको विषयमा धेरै छलफलहरू हुन्छन्। हामीले यसलाई कसरी गर्ने, के गर्ने भन्ने कुरामा व्यापक छलफल भइरहेको छ र समयले त्यो पनि हाम्रो सम्भव होला। खोज गरेर यो खोज सोधखोजको कार्य हो र यसलाई सोधखोज गरेर यसलाई एउटा टुङ्गोमा पुर्याउला भन्ने उहाँहरू पनि सहमति हुनुहुन्छ र हामी पनि सहमतिमा छौँ त्यसमा। अन्त्यमा त्यसको साथसाथै अब हामीले यो सामूहिक कुल पूजाको खप्तरी बस्नेतहरूको सामूहिक कुल पूजा स्थलको निर्माण गर्ने क्रममा जसले यो के अरे यो जग्गा प्रदान गर्नुभएको छ देवस्थल निर्माणको लागि र जसले यो विभिन्न भौतिक निर्माणको लागि, मन्दिर निर्माणको लागि, सभाहल निर्माणको लागि, यो फिल्ड स्थल निर्माणको लागि, यो के अरे हाम्रो खप्तर कुण्ड निर्माणको लागि, यो सिमसार जलाधार क्षेत्र निर्माणको लागि जसले सहयोग गर्नुभएको छ आम बन्धु बान्धवहरू लगायत यो के अरे भू तथा जलाधार कार्यालय तुलसीपुरलाई पनि हामी धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अब यो यहाँ चाहिँ यो मसान घाटमा पूजा गर्ने व्यक्ति मै हो एक्लै। गोकुल बड्डाले 2 कट्ठा जग्गा दिन्छु भनेर वचन दिनु भएको थियो उस बेला नै मलाई। अनि विश्वविद्यालयको डाँडाबाट यहाँ आएर पूजा गरियो। त्यसपछि उहाँ कालिका मन्दिरमा चाहिँ हामीलाई त्रिसिद्धेश्वरी मन्दिरमा उहाँको चाहिँ आह्वानमा मलाई बोलाइएको थियो। म पनि त्यसमा समावेश भएँ। म लगायत धेरै पुजारीहरू त्यहाँ समावेश थियो। अनि पुजारीहरूको भेलामा पनि म समावेश भएँ। अनि ठाउँ ठाउँ हामी जग्गा छान्न गयौँ, तर यस्तो ठाउँ हामीले भेटाएनौँ। अध्यक्षसँग सँगसँगै म थिएँ, मजगैँ हामीलाई देखाइयो अनि गुडरी गइयो। ठाउँ ठाउँ जाँदा यहाँनिर एकदम राम्रो ठाउँ भएको हुनाले यहाँनिरबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ। अब यहाँसम्म पुगेका छौँ। भोलि बिहान हामीले यसलाई अब के के बनाउने विचार छ छन त अब भगवान्ले कतिसम्म साथ दिनुहुन्छ। पहिले भर्खरै म पनि गएर आउँ, भगवान् लिएर आएँ, बुढीकै प्रभेदले। बुढी नभए म सायद जान सक्ने थिइनँ होला। उसले यस्तो माया गरिदिन् कि अहिले उसलाई मलाई छोड्नु रहेछ उसले। अनि त्यसपछि उहाँ गएर आएपछि अहिले मैले देउता लिएर आएर उसलाई दैलेख जाने बरु मनसाय आयो, उसले जान पाएन। देउताको कारणले गर्दाखेरि म घर आउनु पऱ्यो फर्केर। देउता लिएर आएँ। अब आएर पनि पूजा गर्ने अहिले चाहिँ मेरो लागि चाहिँ रोकियो, एक सालको लागि रोकियो। त्यसले गर्दाखेरि अब म अहिले चाहन्छु।
कति सालदेखि पूजा गर्न थाल्नुभयो यहाँ?
यहाँ पूजा गर्न सुरु गरेको त मैले चाहिँ 54 सालदेखि विश्वविद्यालयको डाँडामा पुज्छु पहिला। हजुरबा हुँदासम्म, हजुरबा बितिसकेपछि मैले 54 सालदेखि मैले यहाँ सुरु गरेँ। म पुजारी भएको चाहिँ 23 वर्षको उमेरमा, अहिले म 57 वर्ष भएँ, पार गरेर 58मा लागिरहेको छु।
तपाईँ जीवन हुँदा चाहिँ गरिरहनुहुन्छ?
गइरहन्छु म बाँच्दासम्म यसै सेवा गरिरहेको छु। म यसमै तत्पर छु। अब मेरो आश्रय पनि आश्रम पनि यहीँ बन्ला सायद, म चाहिँ भन्न सक्दिनँ। भोलिको जीवन मैले कसरी बिताउने, अब त्यस्तो छ। त्यही भएर म चाहिँ अहिले म धेरै कुरा गर्न चाहन्न, म अलिक बिराममा छु। अब पछि चाहिँ अलि स्वस्थ, अलि मलाई चाहिँ भएपछि गरौँला कुराकानीहरू। म यही भन्न चाहन्छु। यो मन्त्रीसँग पनि त्यही भएर मैले चाहिँ बिदाबारी भएको हुँ। ल, धन्यवाद छ।